हजुर जापानमा भर्खर स्टुडेन्टमा आउनुभएको छ, डिपेन्डेन्टमा आउनुभएको छ। अब पार्ट टाइम जब खोज्नको लागि हजुरले कसरी फोन गर्ने, आउनुस् आजको भिडियोमा म हजुरलाई फोन कसरी गर्ने, फोन गरेर के के कुराहरू बोल्ने म सम्पूर्ण सिकाउने छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब र हजुरले नबुझेको ठाउँमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। आउनुस् अब भिडियो स्टार्ट गरौँ।
お電話ありがとうございます。株式会社金城と申します。
はい、もしもし、こんにちは。
こんにちは。
今アルバイトの募集をしてますか？अब यहाँतिर चाहिँ यदि काम छ भने हाई बोसी सितेमास भन्छ। यदि काम छैन, उनीहरूले चाहिँ अब पार्ट टाइम जब खोलेको छैन भने चाहिँ इमा बोसी सितेनाइ देश भन्छ। अब नाइ भनेपछि फोन काटिहाल्नु पर्यो, सकिहाल्यो। अब छ भने चाहिँ अब फेरि नयाँ संवाद सुन्नुहोस्।
今までホテルで仕事やったことありますか？यदि ファミリーマートで仕事やったことありますか？
कोन्बिनी स्टोर छ भने चाहिँ 日本で来たばっかりだから日本でまだやったことないですので、ネパールでしたらもうやったことあります。
日本語話すことできますか？日本語大丈夫ですか？
はい、少し少し大丈夫です。
いつから仕事したいですか？
いつでも大丈夫です。今仕事やってないですので、いつでも大丈夫です。
何曜日は決まってますか？いつでも大丈夫ですか？
はい、いつでも大丈夫です。曜日はまだ決まってないですので、いつでも大丈夫です。
じゃあ明日面接に来られますか？
はい。
何時頃に来られるんですか？
朝は学校ありますけど、午後の時間で大丈夫ですか？
じゃあ明日午後の時間2時ぐらいでお店でお待ちしております。じゃあ明日お願いしますね。
明日面接の時持ち物何でしょうか？
明日面接の時、履歴書と在留カード持ってきてくださいね。じゃあお願いします。